पुग्दैन, लाउन पुग्दैन, भोकै बस्नुपर्छ, भोक भोकै सेवाकाईमा हिँड्नुपर्छ। आमेन, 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 आमेन। हात उठाएर आमेन। आज हामी सेवाकाई गर्न कि विदेश जाने, प्रभुको आराधना गर्ने? आज तपाईँलाई मलाई प्रश्न छ, यो चुनौती छ। आज सल्यानका मण्डली परिवार, प्रभुका छोराछोरी, आमा, दिदी बहिनी, दाजुभाइ तथा दिदी बहिनीहरू, प्रभुले प्रश्न गर्दै हुनुहुन्छ, दोधारमा जिरहेको छ। प्रभुले तपाईँलाई यो दोधारमा जिउनको लागि बनाउनु भएको होइन। प्रभुले त तपाईँलाई त आराधना गर्नको लागि पो बनाउनु भएको त। बस एक कपडा लगाउनु, एक जोरो लगाउनु, खान पुगोस्, लाउनु पुगोस्, आनन्दसँग सुती सुती प्रभुको आराधना गर्न पाइयोस् क्या। त्योभन्दा ठुलो कुरो के छ संसारमा? के छ ठुलो संसारमा त्योभन्दा? प्रभुको सेवा गर्नु, आराधना गर्नु, त्योभन्दा ठुलो संसारमा के छ? हजुर, के छ ठुलो? मैले यो भन्न खोजेको पनि होइन कि तपाईँले नकमाउनु भनेको होइन, पैसा नकमाउनु, घर नहाल्नु, विदेश नजानु भनेको पनि होइन। तर जवानहरू, परमेश्वरको इच्छा के छ? प्रभुको वचनले के भन्छ? के को लागि हामी संसारमा पृथ्वीमा आएका छौँ? प्रभुले हरेकलाई आफ्नो तरिकाले बनाउनु भएको छ, योजना छ। यर्मिया 29:11 पदमा बाइबलले भन्छ, प्रभु भन्नुहुन्छ, जुन योजना मैले बनाएको छु ती म जान्दछु। आमेन, आमेन। नोक्सानीको निम्ति होइन, तर आशा र भविष्यको लागि। आमेन। चिचाएर आमेन भन्नुहोस् न, आवाजै आएन। तपाईँको र मेरो भविष्य त परमेश्वरको हातमा छ हो। विदेशमा त भविष्य छैन तपाईँको र मेरो। विदेशमा भविष्य छ? छ होला, एक दुई तला घर बन्छ, त्यसपछि सिद्धियो, त्यो बोकेर लाने हो मर्ने बेला। हजुर, चुरुक्क उठाएर काँधमा लैजानुहुन्छ स्वर्ग सुर्र। हजुर, के कुराको घमण्ड संसारमा? के कुराको घमण्ड? हालेलुया। नाङ्गै आयौ, नाङ्गै जान्छौ, खाली हात आएका छौ, खाली हात जान्छौ। परमेश्वरलाई महिमा गर्नु बाहेक अरू केही पनि म देख्दैन मेरो जीवनमा। घमण्ड, के कुराको घमण्ड? जति लाखको घडी लगाए पनि आखिर समय त एउटै हो सबैको। आमेन, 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 भाइ र आमेन। सारा संसारले तपाईँको आवाज सुनोस्, होइन हौ, यहाँ के को आमेन आमेन भन्दैछ, सोध्न आओस् न, यो आमेन भनेको चाहिँ के रहेछ? हजुर, यो आमेन भनेको चाहिँ के रहेछ र भनेर सोध्न आओस् न तपाईँलाई पल्ला घरको छिमेकी। आमेन, आमेन। तपाईँलाई आज यो दुई दिनमा यति जागृति बनाउन चाहन्छु, तपाईँलाई म स्वर्ग जानलाई म सहायता गर्छु। आमेन, आमेन। मलाई थाहा छैन, फेरि तपाईँहरूले मलाई नर्कतिर नधकाल्नु होला, मलाई पनि साथसाथै लैजानु। आमेन, आमेन। त्यसै कारण यो समयमा म एलिया अगमवक्ताको विषयमा बोल्दैछु। एलिया अगमवक्ताले इजरायलका मानिसहरूलाई भन्दैछ, कर्मेल डाँडामा बोलाएर, पहिलो राजा 18 अध्यायमा होला, 21मा होला, ल बाइबल खोलिदिनुहोस्, बाइबल खोलिदिनुहोस्। जवानहरू को को छ ल ट्याक्क तपाईँले हेर्न सक्नुहुन्छ। बाइबल फर्काउनुहोस् मात्र, एकजनाले पढिदिनुहोस्, धेरैले पढ्न लाग्यो भने यहाँ टाइम लस हुन्छ, तपाईँले बुझ्नुहुन्न। एलिया अगमवक्ताले भन्दैछ, हालेलुया, छिटो छिटो, कर्मेल डाँडामा भनेर लेखेको छ। पहिलो राजा 18:21मा हेर्नुहोस् त के छ, सायद त्यतैतिर होला, के छ भेट्नुभयो? भेट्नुभयो? ल पढिदिनुहोस् त के लेखेको छ।
एलियाले मानिसहरूका अघि आएर भने, तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ? यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ।
आमेन, आमेन।
आमेन। आमेन।
यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई पछ्याऊ। यदि बाल देवता परमेश्वर हो भने बाल देवतालाई पछ्याऊ। तर तिमीहरू चाहिँ कहिलेसम्म दोधारमा रहन्छौ? एलिया अगमवक्ताले आएर भन्दैछ कर्मेल डाँडामा। आमेन, आमेन। अब तपाईँहरू कुरा बुझ्दै हुनुहुन्छ? इजरायली मानिसहरूलाई भन्दैछ, दोधारका मानिसहरूलाई भन्दैछ, यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई पछ्याऊ, यदि बाल देवता परमेश्वर हो भने परमेश्वरलाई पछ्याऊ। तर तिमीहरू चाहिँ दोधारमा किन जिउँछौ? आज मेरा प्रियजनहरू, मेरो प्रिय, म तपाईँलाई बताउन चाहन्छु यस घडी समयमा आज हामीले कसलाई पछ्याइरहेका छौँ? कसको आराधना गरिरहेका छौँ? आज हामी किन दोधारको जीवन जिउँदैछौँ? किन प्रभुको वचनलाई पत्याउँदैनौँ? पवित्र आत्माले काम गर्न सक्नुहुन्छ भनेर हामी किन विश्वास गर्दैनौँ? किन सक्दैनौँ? हजुर, आज हामी दोधारमा, ए पवित्र आत्मा त हामीलाई चङ्गाइ पार्नुहुन्न, येशूले हामीलाई निको पार्न सक्नुहुन्न, प्रभुको वचन यस्तै हो, विश्वासै छैन, भरोसा छैन, दोधारको जीवन। तपाईँले नपताए के भयो त हो, तर परमेश्वरको वचनले त भन्छ त परमप्रभु त जीवित हुनुहुन्छ। आमेन। ताली बजाएर आमेन। परमप्रभु जीवित हुनुहुन्छ, हाम्रो जिउँदो येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरको जिउँदो वचनले त भन्दछ त, तर परमेश्वरको वचनले भन्छ कर्मेल डाँडामा मानिसहरूलाई भेला गराएर असेराका 400 अगमवक्ताहरूलाई, बाल देवताको मानिसहरूलाई कर्मेल डाँडामा बोलाएर भन्दैछ। अनि उसले भन्दैछ, यदि ल तिमीहरूले साँडे काट, साँडे काटेर लिएर आऊ, यहाँ वेदी बनाऊ, ल कसको परमेश्वरले आगो स्वर्गदेखि आगो झार्छ, कसले चाहिँ यो वेदीलाई आगोले भस्म पार्छ भनेर एलियाले भन्दैछ। यदि तिमीहरूका बाल देवता परमेश्वर हो भने ल यहाँ वेदी बनाऊ, साँडे काट, ल केही पनि आगो नलगाऊ, तर तिमीहरूको परमेश्वरलाई पुकार, बाल देवतालाई पुकार, अनि आगो झारेर देखाऊ। आमेन, आमेन। अनि यो टक्कर लिन्छ कि एलियाले 400 बढी मानिसहरूसँग, हेर्नुहोस् है, ठुला ठुला अगमवक्ताहरूसँग बाल देवताको। अनि उनीहरूले चाहिँ साँडे काट्छ। साँडे के हो भन्नुहोस् त? साँडे के हो? हजुर, साँडे के हो? साँडे भने के हो? आवाजै आउँदैन। साँडे भने थाहा छैन यहाँ कसैलाई। साँडे भनेको के हो? यता पछाडि थाहा छ कसैलाई? साँडे केलाई भन्छ? बलियो गोरु, यत्रो सिङ भएको। आमेन, आमेन। हो, त्यो साँडेलाई काटेर वेदीमा राख्छन् अनि पानी गर्छन्। त्यसपछि उनीहरूले आफ्नो बाल देवतालाई ओ आराधना गरिरहेको छ, पुकारिरहेको छ, प्रभु आगो झार्नुहोस्, बाल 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 उफ्रेको छ। घन्टौँ घन्टौँसम्म उनीहरू चाहिँ उफ्रेको छ, घन्टौँ घन्टौँसम्म उनीहरू आफ्नो बाल देवतालाई पुकार्छ। खै त स्वर्गबाट त आगै झर्दैन त। हजुर, खै त आगै झर्दैन त स्वर्गबाट। उनीहरू त्यो भालै भाला पुरा शरीरभरि खोप्या छ, खुन छ, बलौटा छ, रगत छ। हेर्नुहोस् है, उनीहरू थाकेर हैरान भइसक्यो, बेहोस हुने बेला भइसक्यो। खै त उनीहरूको बाल देवताले स्वर्गदेखि त आगो नै झारेन। अनि त्यसपछि एलिया अगमवक्ताले भन्छ, खै पुकार पुकार तिम्रो बाल देवतालाई अझै पुकार, अझै बोलाऊ, कतै तिम्रो परमेश्वर बाल देवता सुत्या छन् कि कतै, कराऊ, अझै चिच्याऊ, हजुर अझै चिच्याऊ, अझै बोलाऊ। एलियाले भन्छ, केही सिप लागेन, केही सिप नलाग्दाखेरि आगो नै झरेन। उनीहरू बुङलाङ बुङलुङ बुङलाङ बुङलुङ ढल्न लाग्यो, कोही बेहोस भयो। तर एलिया अगमवक्ताले भन्छ तिनीहरूलाई, ल ल्याऊ। उसले साँडे काट्छ, राख्छ, अनि पानीहरू पुरै खाल्डोमा हाल्छ त्यो वेदीमा। अनि त्यसपछि चाहिँ के हुन्छ थाहा छ? हल्ला नगर्नुहोस् है, आवाज आइरहेछ। अनि पानी हाल्छ। त्यसपछि परमेश्वरको अघि चाहिँ एलिया अगमवक्ता, मलाई हेर्नुहोस् है, एलिया अगमवक्ता चाहिँ परमेश्वरको नजिक सबै साँडे चढाउँदै पश्चाताप गर्दै परमेश्वरको नजिक जान्छ, घुँडा टेक्छ। परमेश्वरको नजिक गएर घुँडा टेक्दै गर्दा एलियाले प्रार्थना गर्छ स्वर्गतिर फर्केर, हे परमेश्वर, तपाईँको नाउँमा त म एक्लै खडा भएको छु, म त एक्लै छु तपाईँको नाउँमा। आमेन, आमेन।
आमेन।
यस्तो मजासँग पश्चाताप हृदय लिएर आएर परमेश्वरको नजिक आफ्नो जीवनमा भएका साँडेहरू, रिसका साँडेहरू, यस्तो के साँडे, घमण्डका साँडेहरू, सबै कुराहरू परमेश्वरको वेदीमा ल्याउँछ, प्रार्थना गर्छ, स्वर्गदेखि आगो झर्छ। आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
जब तपाईँले र मैले परमेश्वरको नजिक आएर पश्चाताप गरेर यदि तपाईँको र मेरो जीवनबाट स्वर्गदेखि आगो झार्न चाहन्छौ भने नि तपाईँको र मेरो जीवनबाट साँडेलाई बलिदान गर्नुपर्छ। यस्तो हान्ने साँडे, अरूलाई कुरा काट्ने साँडे, हजुर कुरा सिक्ने काँडे, काँडावाला हुन्छ नि सिङ। आमेन, आमेन। पापको पनि सिङ यो काटेर वेदीमा ल्याउनु पर्यो। अनि बल्ल परमेश्वरले चाहिँ आगो झार्नुहुन्छ। आमेन, आमेन। एलियाले भन्दैछ, म तपाईँलाई भन्न चाहन्छु, कहिले कहिलेसम्म हामी दोधारमा जिउने हो? अब त प्रभुको सेवा गर्नु पर्यो, प्रभुको महिमा गर्नु पर्यो, आफ्नो पास्टर बाबाहरूलाई सहायता गर्नु पर्यो। हजुर, लाउरे आएपछि बिहा गरिदिने, चाउरे आएपछि बिहा नगरिदिने जवानहरू। हजुर, अहिलेको संसारमा त्यस्तै छ मण्डलीहरूमा, हो कि होइन?
हो।
हो कि होइन?
हो।
हो कि होइन?
हो।
लाउरे आएपछि त जो पनि खडाङ खडुङ, जान्छु भन्छन्। एउटा प्रभुको सेवाकाई गर्ने एउटा व्यक्ति आओस् त, प्रभुको छोरा आओस् त, नाइ गर्दैन। सेवाकाई गर्ने को जान्छ? सेवाकाई गरेपछि त खाना पुग्दैन, भोकै हिँड्नुपर्छ, होइन पास्टर बा? भोकै हिँड्नुपर्छ, खाली चप्पल हिँड्नुपर्छ, कहिलेकाहीँ च्यातेको कपडा लगाएर हिँड्नुपर्छ। एकजना व्यक्तिले, मेरो साथीले भन्दै थियो के, त त विदेशी धर्ममा लागिस् है, तँलाई त डलर आउँछ होला, पुरा डलर आउँछ होला, पैसा आउँछ होला भन्दै थियो के। ओ त्यस्तो पैसा त आउँदैन, तर मैले चाहिँ जीवन पाएको छु साथी भने, मैले जीवन पाएको छु साथी भने। अनि त्यसपछि त्यसले भनेको भने भनेको भने मलाई त रिस उठ्न लाग्यो। अब यसलाई डलर कसरी देखाउने होला त? हजुर, यसले त जम्मा विदेशी डलर मात्रै भन्छ, होइन हो? ए साथी, तैँले मेरो घर देखाएको छस्, मेरो परिस्थिति थाहा छ तँलाई, सबै थाहा छ त, फेरि मलाई कहाँबाट अहिले डलर मिलाइदिए त म त धनी हुन्थ्यो होला। आमेन, आमेन।
आमेन। आमेन।
के तपाईँहरू पनि डलर पाएर आएको हो?
होइन।
हजुर,
होइन।
तपाईँलाई त सित्तैमा परमेश्वरले जीवन दिनुभएको हो, हामी त्यसमा गर्व गर्छौँ। आमेन, आमेन।
आमेन। आमेन।
अनि मैले त्यो साथीलाई एक दिन मैले लगेँ, ल आइज त डलर हेर्नुहोस् मसँग कति छ, कति छ, कति छ डलर। खुब विदेशी डलर डलर भन्छ छैन नानीहरूले त, विदेशी डलर भन्छ, पुग्छ विदेशी डलर के त ल आइज साथी भने। मसँग त हेर्नु, साथीलाई लगे काँडाको झ्याङ नजिकै, मान्छे थिएनन् त्यतिखेर। मैले अलि च्यातेको रफ प्यान्टहरू लाउँथेँ है, पहिलाको प्यान्ट थियो के लाउँथेँ त्यो। एक दिन मैले त्यही लाएर घर बसेको थिएँ, ल आइज डलर हेर्नुहोस् आइज भने अलिक काँडाको नजिक लगेँ, यसरी पछाडि फर्केँ, पछाडि यत्र यता डलरका जस्ता प्वाल थियो प्यान्टको, यही यो डलर ल हेर, डलर देखिस्, यही यो विदेशबाट मिलेको डलर भनेर यसरी देखाउँथेँ कि त्यो साथीलाई, हेरिस् डलर, यही यो डलर, विदेशबाट आएको डलर। हुन पनि डलर जस्तै थियो क्या, ट्याक्क कटेको, यही यो हेर विदेशको डलर, यत्रो छ डलर, लाने जस्तो पनि आइज दिन्छु भने। अनि त्यो साथी चाहिँ दङ्ग पर्यो, साँच्चै के त्यो डलर पाएको भए त म च्यातेको प्यान्ट लाउँथेँ र? हजुर, हामी सेवाई गर्ने मान्छेहरू पैसा डलर पाएको भए त पुरानो कपडा लगाएर, पुरानो कोटलाई धोएर आइरन लगाएर हामी सेवकाईमा हिँड्थ्यौँ र नयाँ नयाँ लगाउँथ्यौँ नि। आमेन, आमेन।
आमेन। आमेन।
त्यसै कारण आज तपाईँ र म कहाँ छौँ, के गर्दैछौँ, कता जाँदैछौँ, प्रभुको वचनले त भन्छ त, तेरो भविष्य चाहिँ मेरो हातमा छ, उन्नतिको लागि छ, प्रगतिको लागि छ, सफलताको लागि छ। आमेन, आमेन। हामी कहाँ भविष्य खोज्दैछौँ क्या अहिले? हाम्रो सफलता के हो? हाम्रो सफलता कहाँ छ? म यो ठोकेर भन्छु कि मैले कति सम्पत्ति कमाएँ, कति धन सम्पत्ति कमाएँ, कति सफलतामा पुगेँ, त्यो ठुलो कुरा होइन कि, तर मैले सफलता यति ठुलो पाएको छु कि संसारमा अटाउनै नसक्ने सफलता पाएको छु, जो मैले येशू ख्रीष्टलाई विश्वास गरेर पाएको छु। आमेन, आमेन। सबैभन्दा ठुलो सफलता चाहिँ मैले येशूलाई पाएको छु भने अरू कुराको मलाई के लाभ? संसारमा टलेर जाने कुराको के लाभ? बितेर जाने कुराको के लाभ? आमेन, आमेन, आमेन। बाहिरको पनि यसो कराइदिनुहोस् न, अलि मजा आउँछ कि। आमेन। निन्द्रा पनि भाग्छ कि। आमेन। शैतान डराउँछ आमेन भनेपछि। आमेन भन्नुहोस्, वचन सुन्न दिन्न, हाय हाय आउँछ, हाय हाय आउँछ। हालेलुया, हालेलुया। त्यसै कारण आज मण्डली परिवारहरूले परमेश्वरलाई देख्न चाहने हो भने, येशू ख्रीष्टलाई देख्न चाहने हो भने एउटै कुरा छ, के तपाईँले येशूलाई देख्न चाहेको हो? के येशू प्रभुलाई भेट्न चाहेको हो? साँच्ची हो? येशूलाई देख्न चाहनुहुन्छ? म आज तपाईँलाई देखाइदिन्छु, साँच्चीकै येशू देखाइदिन्छु। ल, स्वर्ग र पृथ्वीको मालिक येशूलाई देखाइदिन्छु। बाहिर देख्न चाहनुहुन्छ? यता देखाइदिनुहोस् क्यामेरा। देख्न चाहनुहुन्छ? आमेन। यदि येशू प्रभुलाई देख्न चाहनुहुन्छ भने पापबाट टाढा हुनुहोस्, पहिलो कुरा। खै ताली बजाएको आमेन भनेको खै? पापलाई पन्छाइदिनुहोस्, परमेश्वरको आराधनालाई अँगाल्नुहोस्। आमेन, आमेन। अझै तपाईँले परमेश्वरलाई देख्न चाहनुहुन्छ? भन्नुहोस्, भन्नुहोस्, अझै देख्न चाहनुहुन्छ? चाहनुहुन्छ भने परमेश्वरलाई, येशूलाई देख्न चाहनुहुन्छ? यहाँ आउनुहुन्छ येशू। आमेन। प्रभुलाई हामीले आकाशतिर हेर्छौँ, त्यो बादलतिर हेर्छौँ। हजुर, कहाँ आउनुहुन्छ येशू? यहाँ आउनुहुन्छ, यहाँ। यदि हामीले यो पढेको छैनौँ, यो परमेश्वरको जीवित वचन यो हेरेकै छैनौँ भने कसरी हामीले प्रभु येशूलाई चिन्न सक्छौँ? कसरी हामी प्रभु येशूलाई भेटाउन सक्छौँ? आमेन। जिउँदो परमेश्वर त यहाँ हुनुहुन्छ त। पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ, जसले परमप्रभुको वचनलाई हेर्छ येशूलाई भेटाउँछ। तपाईँको जीवनमा थुप्रै कुराहरू परमेश्वर बोल्न चाहनुहुन्छ यहाँबाट। कोही व्यक्तिद्वारा बोल्नुहुन्छ, प्रभुका जनद्वारा बोल्नुहुन्छ, कतिलाई चाहिँ परमेश्वर यहाँबाट बोल्नुहुन्छ, परमेश्वरको वचनबाट। आमेन, आमेन। साँच्चै येशूलाई देख्न चाहनुहुन्छ भने अबदेखि सबैलाई भन्नुहोस्, छिमेकीलाई पनि भनिदिनुहोस्, हाम्रो जिउँदो परमेश्वरलाई भेट्न चाहने हो भने यो बोकेर पढिदिनुहोस्, यो बोकेर हिँड्नुहोस्। आमेन। यहाँ छ संसारका सबै कुराहरू, यहाँ छ। पाप कहाँबाट सुरु भयो? उत्पत्तिबाट। अहिलेको कसैलाई थाहा छैन, बाइबलमा छ। मानिसहरू, संसारमा मानिसहरूले भन्छ, विभिन्न कुराहरू भन्छ। यहाँ छ, सुरु पनि उत्पत्ति यहाँ भएको छ। उत्पत्तिको पुस्तकमा यहाँ छ, जन्म पनि यहीँ भएको छ। हेर्नुहोस् है, पाप कहाँबाट सुरु भयो? उत्पत्तिबाट भयो। आमेन। लडाइँ झगडा कहाँबाट सुरु भयो? उत्पत्ति पुस्तकबाट। मारामार कहाँ भयो? दाजुभाइ लडेर मारेको कहाँ भयो? उत्पत्तिको पुस्तकमा। आमेन। बाइबलमा छ के सबै कुरा। हाम्रो जीवनमा अटाइ नसक्ने कुरा सबै छ, संसारको सबै कुरा लेखेको छ। तर परमेश्वरले ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, ल है यो गर, यो नगर, यो बाटो हिँड, त्यो बाटो नहिँड। प्रभुले भन्नुहुन्छ। आज यो पुस्ता किन अन्यलमा, किन दोधारमा जिउने? के आज हामी दोधारको जीवन जिउँदै गर्दा कतै हामी नर्कको भागीदार त भएका छैनौँ?
हजुर, नर्कको भागीदार त भएका छैनौँ। एउटा म कथा भनिदिउँ, तपाईँलाई मनपर्छ होला कथा। बुद्धि बहादुर, धन बहादुर, नाम बुद्धि बहादुर, धन बहादुर, बलबहादुर। बलबहादुर कोही छ? कोही छ बलबहादुर? बलबहादुर कोही हुनुहुन्छ यहाँ? हुनुहुन्न। बुद्धि बहादुर, धन बहादुर, बलबहादुर। हेर्नुहोस् है, एउटा राजा रहेछ। एउटा राजा थियो। राजाले सबै मानिसहरूलाई, हेर्नुहोस् है, सबै मानिसहरूलाई जम्मा गर्यो। सबै मानिसलाई जम्मा गरिसकेपछि भन्दैछ, तिमीहरूले मबाट के चाहन्छौ, म तिमीहरूलाई दिन्छु, तिमीहरूले माग, जे माग्छौ म तिमीहरूलाई दिन्छु। राजाले भन्यो। सुन्नु भएको छ नि सबैले? सुन्नेछ बाहिर? राजाले भन्दैछ कि तिमीहरू मबाट के माग्छौ, हरेकले माग, म दिन्छु। धनबहादुरले भनेछ, मलाई धन सम्पत्ति दिनुहोस्, टन्न खेत दिनुहोस्। हेर्नुहोस् है, माग्यो पायो, माग्यो पायो, होइन? राजाले भन्दैछ तिमीले के माग्छौ माग, म दिन्छु। धन सम्पत्ति माग्यो, पायो। अनि एउटा बलबहादुर थियो। एउटा बलबहादुरले चाहिँ के मागेछ थाहा छ? 1000 रुपियाँको पत्ता। के माग्यो अरे? बोल्नुहोस् है, के माग्यो? भित्र के माग्यो? 1000को पत्ता माग्यो बलबहादुरले। अनि बुद्धिबहादुरले के भन्यो थाहा छ? अब बुद्धिबहादुर हाम्रो पास्टर पनि हुनुहुन्छ, उता देखाइदिनुहोस् न बुद्धिबहादुरलाई, हाँसिराख्नु भएको छ। साँच्चै बुद्धिबहादुर चाहिँ महान हो। हेर्नुहोस् है, बुद्धिबहादुरले भन्दछ, राजा म एउटा कुरा माग्छु, त्यो तपाईँले पुरा गर्नुपर्छ। आमेन, आमेन, आमेन। अनि राजाले भन्छ, ल भन। भनिसकेपछि बुद्धिबहादुरले माग्छ, तपाईँ मेरो घरमा आएर एक छाक खाना खाइदिनुहोस्। आमेन, आमेन। बुद्धिबहादुर हेर्नुहोस् है, बुद्धि नामै बुद्धि छ है। बुद्धिबहादुरले के माग्यो? राजा तपाईँ मेरो घरमा एक छाक खाना एक दिन आइदिनुहोस् भनेपछि ल ठिक छ म आउँछु। राजा पनि दङ पर्यो यार, साँच्चै राजा दङ पर्यो। अरूले धन सम्पत्ति माग्यो, त्यसले सोचेको थियो अर्कै कुरा, तर यो बुद्धिबहादुरले भन्दैछ कि राजा जस्तो मान्छेलाई मेरो घरमा आएर खाना खाइदिए, अचम्मको कुरा छ होइन र? अचम्मको कुरा भएन? हेर्नुहोस् है, अचम्मको कुरा भयो। अनि धनबहादुरले धन सम्पत्ति लग्यो, दामी घर बनायो, जग्गा बेच्यो, उडायो, घर हाल्यो, अरू सम्पत्ति पैसा बेचेर उडायो, सबै नष्ट गर्यो। अनि त्यो बलबहादुरले चाहिँ के गर्दैछ थाहा छ? 1000को पत्ता मात्र माग्यो, त्यो कस्तो मूर्ख रहेछ, अलिक धेरै माग्नु पर्ने यार, होइन र? 1000को पत्ता मात्र माग्यो, 1000 रुपियाँ। अनि 1000 रुपियाँ चाहिँ पायो, पायो। उसलाई त हो दसैँ आयो, आउनु आयो, दसैँ आयो। के दसैँ आयो भन्नु छ भने 1000 रुपियाँ लगेर उसले त रक्सीका पत्ता ठाङ र ठुङ यस्तो गर्दै हिँडेको छ उता। हेर्नुहोस् है, 1000 रुपियाँ माग्यो, रक्सी खाछ, हिलोमा खेल्या छ, हिँड्न सकेका छैन, झ्याप भएर हिँडेको छ, पल्ला घरको छिमेकीलाई आँखा मार्दै छिमेक छिमेक। तर एक दिन चाहिँ बुद्धिबहादुरले जुन बोलाएको थियो राजालाई, राजा चाहिँ किन आउनु भएन मेरो घरमा, मैले त राजालाई घरमा बोलाएको थिएँ, किन आइदिनु भएन भनेर उसलाई बुद्धिलाई एकदम बुद्धिबहादुरलाई चिन्ता भयो है, टेन्सन भयो। अनि राजा चाहिँ के गर्छ, होइन मैले त त्यसको त बुद्धिबहादुरको त मैले पुरा गर्नुपर्छ, मैले त अरूलाई सबै दिएँ, मैले जे भनेको छु त्यही गर्नुपर्छ, म त जानै पर्छ, एक चक्का भए पनि खाएर आउनै पर्छ। आमेन, आमेन भनेर चाहिँ ऊ चाहिँ घोडामा जान्छ। हेर्नुहोस् है, एक दिन घोडामा जान्छ, होइन पहिला गाडीमा जान्छ, गाडीमा जान्छ। गाडीमा गइसकेपछि बाटो हिलै हिलो, खाल्डै खाल्डो, गाडी जान सक्दैन। अनि बिच बाटोमै अल्ल मल्ल पर्छ, जान सक्दैन, फेरि फर्किन्छ घरतिर। दुई चार दिन त्यस्तै हुन्छ। त्यसपछि बुद्धिबहादुरले भन्छ, राजालाई रिसायो, सिधै गएर दरबारमा गएर रिसायो, राजा तपाईँले त सबैलाई धनबहादुरलाई बलबहादुरलाई त दिनुभयो मागेको कुराहरू, मैले त तपाईँसँग मागेको थिएँ मेरो घरमा एक खाना खान आइदिनुहोस्, खै आउनु भएन। रिसायो, हुन पनि साँच्चैकै रिसायो। राजाले पनि हुन पनि हो भन्यो। हेर्नुहोस् है, एक दिन चाहिँ उसले राजाले घोडामा गयो, घोडा लगेर गयो। घोडामा गइसकेपछि ऊ चाहिँ मजासँग कुद्रुक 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 भएर बुद्धिबहादुरको घरमा गयो। बुद्धिबहादुरको घरमा जाँदाखेरि बुद्धिबहादुरको घर सानो थियो, छाने घर, गरिब, एकदमै गरिब, सानो थियो घर, पानी चुइने। त्यस्तो गरिबीको घरमा जब राजा पुग्यो नि, राजा दुखित भयो क्या, दुखित भयो। भित्रदेखि उनको मन त पग्ल्यो। उसले जान्छ त्यो बुद्धिबहादुरको घरमा गएर खाना खान्छ, एक छाक खाना खान्छ। अनि बुद्धिबहादुरले उसलाई हेर्छ, उसको अनुहारमा हेर्छ, उसको सबै घरलाई हेर्छ, परिवारलाई हेर्छ, साह्रै दुःख मान्यो। त्यसपछि फेरि भन्यो राजाले, बुद्धिबहादुर तँलाई म के दिउँ भन्छ भन्छ अझै नाइ केही पर्दैन, तपाईँले खाना खानुभयो, मलाई यति भए पुग्छ भन्यो। तर राजाले चाहिँ केही नभन्दा पनि, केही नमाग्दा पनि जब राजा उसको घरमा गएर खाना खाए नि, उसले चाहिँ त्यो गरिबीलाई चाहिँ परिवर्तन गरिदियो, ठुलो घर दियो, सम्पत्ति दियो, आशिषै आशिषले भरिदियो। आमेन, आमेन, आमेन। मैले भन्न खोजेको चाहिँ यो हो, तपाईँको मेरो राजा येशू हुनुहुन्छ। जब येशू ख्रीष्टलाई हाम्रो हृदयमा, हाम्रो जीवनमा निम्तो दिन्छौँ भने प्रभुले तपाईँको मेरो परिस्थितिलाई चेन्ज गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। के आज हाम्रो राजा येशूलाई के हामीले हाम्रो हृदयमा निमन्त्रणा गरेका छौँ त, निम्तो दिएका छौँ? तपाईँको घरमा येशूलाई निम्तो दिनुभएको छ? हजुर, तपाईँको हृदयमा येशूलाई बोलाउनु भएको छ? हजुर, मैले के भन्दैछु बुझ्दै हुनुहुन्छ? सबैले बुझ्दै हुनुहुन्छ? हाम्रो राजा येशू हुनुहुन्छ। त्यो हाम्रो राजा येशूलाई जब हामीले बोलाउँछौँ, प्रभुले पनि हाम्रो परिस्थितिलाई चेन्ज गर्न सक्नुहुन्छ, हाम्रो लाइफ जिउने स्टाइललाई चेन्ज गरिदिनुहुन्छ। आमेन, आमेन। आज तपाईँ र म चाहिँ यो कुरा बुझ्न जरुरी छ कि परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा जिउनको लागि परमेश्वरको वचनले येशूले भन्नुभयो मत्ती 3:2 पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइसकेको छ। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, संसारमा आउनुभयो, उहाँले सुरुवात कहाँबाट गर्नुभयो? यहाँबाट गर्नुभयो। आमेन। ताली बजाइदिनुहोस्, परमेश्वरलाई महिमाको ताली बजाउनुहोस्। उहाँले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइसकेको छ। म तपाईँलाई भन्न चाहन्छु यस घडी समयमा पश्चाताप गर्नुहोस्, स्वर्गको राज्य नजिकै आइसकेको छ। आमेन। आज हामीले संसारमा हेर्न सक्छौँ, दुर्घटनाहरू देख्न सक्छौँ, भुइँचालो आइरहेको छ, बाढी पहिरो आइरहेको छ, तहस नहस हुँदैछ, लडाइँ झगडाहरू भइरहेको छ, दुनियाँदारी आज संसारमा खत्तम भइसक्यो। संसार कति मानिसहरू नष्ट भएर गइसक्यो। के गर? पश्चाताप गर। आमेन। मान्छे हरेक दिन मरिरहेको छ, के गर? पश्चाताप गर। स्वर्गको राज्यमा जान चाहनुहुने हो तपाईँहरू? हात उठाउनुहोस् त, सबैले हात उठाइराख्नुहोस्। यो हातलाई कहिले पनि गलत कामको लागि प्रयोग नगर्नु। सबैले हात उठाउनुहोस्। यो हात परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई उचाल्ने हात हो। हालेलुया। अनि प्रभुलाई यो समय भन्नुहोस्, पश्चाताप गर्नुहोस्, हात उठाउनुहोस्, प्रभुसँग भन्नुहोस्, प्रभु आचम्म गर्नुहोस्, यदि यो हातले कुनै पाप, कुनै गल्ती, भुल गरेको छ भने पवित्र पारिदिनुहोस्, तपाईँको रगतले धुनुहोस्। अनि आँखालाई यस्तो समात्नुहोस्, आँखालाई यो हातले समात्नुहोस्, आँखालाई छुनुहोस्, अनि दुईटा आँखालाई छुनुहोस्, कसैले पनि नहेर्नुहोस्। अनि भन्नुहोस् प्रभुलाई, प्रभु तपाईँको राज्यमा जानको लागि यो आँखाले धेरै कुरा नराम्रो बाटोलाई हेरेर रोकिदियो प्रभु। प्रभु, यो आँखाले तपाईँको स्वर्ग राज्यलाई देखोस्, तपाईँको महिमालाई देखोस्, नराम्रो कुरालाई होइन, नष्ट हुने कुराहरूलाई होइन, गलत काम गर्नको लागि यो आँखा अगाडि होइन, तर तपाईँको महिमालाई देख्नको लागि, तपाईँ येशूलाई देख्नको लागि। प्रभुलाई भन्नुहोस्, आज हामी टुहुरो जस्तो भएका छौँ, संसारदेखि हामी टाढा भएका छौँ, बुवादेखि हामी टाढा गएका छौँ। मेरा प्रियहरू, आज बुवाले अदनको बगैँचामा बोलाउँदै हुनुहुन्छ, हे छोरा, हे छोरी, आऊ, म तिमीलाई कुरेर बसिरहेको छु अदनको बगैँचामा, आऊ मेरो घर, मेरो घरमा प्रशस्तै बस्ने ठाउँहरू छ, भोजन छ, चिन्ता छैन, फिक्री छैन। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, प्रभु म पश्चाताप गरिकन आउन चाहन्छु मेरो अपराध गल्ती भुलहरूलाई। कतिपटक हामी सेवकाई गर्दै गर्दा कतिपटक हामीले बोझले दबिएका छौँ मेरा प्रिय, चिन्ता फिक्रीले समस्याले लादिएका छौँ। कहिलेकाहीँ एक्लो फिल हुन्छ हामी सेवकाई गर्दै गर्दा। म यो कुरा देख्दैछु, हामी सेवकाई गर्ने पास्टर बुवाहरू जतिजना अगुवाहरू हुनुहुन्छ, म यो कुराहरू देख्दैछु, सेवकाई गर्दै गर्दा एक्लो फिल छ, मलाई सिकाउने, शिक्षा दिने, अर्थ दिने कोही पनि छैन, हौसला दिने कोही छैन। विश्वासीलाई हेर्दा एक्लो लाग्छ, संसारलाई हेर्दा एक्लो लाग्छ, अनि प्रभुलाई हेर्दा एउटै कुरा आउँछ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्न सकौँ। प्रभुको दर्शनले हामीलाई बारम्बार उठाउँछ। तर प्रभुले भन्दछ, प्रभुको वचनले भन्नुहुन्छ कि म तँलाई अर्थ दिनेछु, शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो तँलाई म सो सिकाउनेछु। प्रभुलाई भन्नुहोस्, चोट छ गहिरो जीवनमा, लडखरिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर भेटिन्छ कहाँ तृष्णाहरू, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो माटोमा, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो आँगनमा। प्रभुलाई भन्नुहोस्, हात उठाउनु, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। सबैले आवाज खोलेर भनौँ, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। त्यो हेराइ, त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात, त्यो हेराइ, त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। सबैले भन्नुहोस्, मेरो पनि छ। आज तपाईँको र मेरो घर छ। कसले भन्यो तपाईँलाई टुहुरो हुनुहुन्छ भनेर? कसले भन्यो तपाईँ एक्लो हुनुहुन्छ भनेर? जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ टुहुरो होइन नि, तपाईँ एक्लो व्यक्ति होइन मेरा प्रिय।
तपाईँको लागि चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभुले भन्नुभयो, म तँलाई कहिले पनि टुक्रो छोड्दिनँ, कहिले पनि एक्लो छोड्दैन, त जहाँ गए तापनि म तेरो साथमा हुनेछु। प्रभुले भन्नुभयो, यदि मेरो नाउँ दिएको आफ्नै प्रजाले आफूले आफूलाई नम्र पारेर दुष्ट चालदेखि फर्कन्छ भने म त्यसको स्वर्गदेखि प्रार्थना सुन्नेछु। ओ प्रभु, प्रभु, हाम्रो हृदयलाई पश्चाताप गरिकन तपाईँको नजिकमा आउँछौँ। प्रभु, यो एक्लो जीवनलाई, पश्चातापी जीवनलाई हामी तपाईँको चरणमा ल्याउँछौँ। प्रभु, प्रभु, हामीलाई गाइड गर्नुहोस्, हामीलाई तपाईँमा जिउनलाई सिकाउनुहोस्। प्रभु, हामी धेरैचोटि पापमा फस्यौँ। प्रभु, हामीलाई त्यो पापबाट छुटकारा दिनुहोस्। हामी तपाईँमा फर्कन चाहन्छौँ। एक दिन उडाउ पुत्र आफ्नो बुवासँग झगडा गरेर आफ्नो सम्पत्ति, आफ्नो आधा भाग मागेर ऊ चाहिँ आफ्नो घरबाट निक्लेर सहर गयो। आफ्नो बुवादेखि झगडा गरेर ऊ चाहिँ सबै आफ्नो धन सम्पत्ति लिएर गयो मेरा प्रिय। अनि उसले मोज मजामा मस्तीमा आफ्नो जीवन बितायो, बेविचार र डान्समा, डिस्कोमा नाच्न थाल्यो, जे मन लाग्यो त्यही गर्न लाग्यो। सारा सम्पत्ति उडाएर नष्ट भयो। तर ऊ चाहिँ एक दिन एक्लो भयो मेरा प्रिय। जब उसँग सबै धन सम्पत्ति सिद्धियो, उसका साथीभाइहरूले उसलाई छोडिदियो, एक दिन उसले सुँगुरको चारो खानु पर्यो। जब सुँगुरको चारो खाने अवस्था उसको जीवनमा आउन थाल्यो, एक दिन उसले सम्झेर भन्दैछ, मेरा प्रिय, मेरा छोराछोरीहरू, एक दिन उसले भन्दैछ, मेरो घरमा त मेरो बुवाको घर छ, मेरो बुवाको घरमा त नोकरहरूको छ, खानेकुराहरू प्रशस्तै छ, तर म किन यहाँ सुँगुरको चारो खाँदैछु? किन आज म सबैदेखि टुहुरा भएको छु? किन म एक्लो भएको छु? किन मलाई समाजले त्यागेको छ? किन मलाई आफन्तले त्यागेको छ? अनि एक दिन उसले सम्झिन्छ, म टुहुरो होइन नि, म एक्लो छैन, मेरो त बुवाको घर छ, मेरो बुवा हुनुहुन्छ, म त बुवा भएको जातिको हो, म त बुवाको छोरो हो, मेरो बुवा हुनुहुन्छ। उसले पश्चाताप गर्दैछ। ऊ हिलोमा सुँगुरको चारो खाने ठाउँमा लड्दै लड्दै उसले रुँदै पश्चाताप गर्दैछ घोडा टेकेर, मेरो बुवाको घर छ, म किन सुँगुरको चारो खाने, म फर्कन्छु मेरो बुवाको घर। आज तपाईँले र मैले आफ्नो बुवाको हृदय दुखाएका होला, आफ्नो बुवालाई हामीले सरापेको होला, आफ्नो बुवालाई हामीले लत्याएको होला, एक्लो बनाएको होला। आज बुवादेखि हामी टाढा भागेका छौँ होला। बुवाको मन छिया छिया भएको छ, परमेश्वर पिताको मन छिया छिया भएको छ मेरा प्रियहरू। जुन परमेश्वरले तपाईँको र मेरो निम्ति क्रुसमा बलिदान गर्नुभयो, स्वर्गदेखि यस पापी संसारमा पापी जातिमा पाइला टेक्नुभयो, आज त्यही परमेश्वरलाई हामीले त्याग्दैछौँ, त्यही बुवालाई हामीले लत्याएका छौँ मेरा प्रियहरू। प्रभु, हामी फर्कन्छौँ तपाईँको घर, तपाईँको नजिकमा आउँदछौँ। प्रभु, तपाईँ हाम्रो बुवा हुनुहुन्छ। अनि एक दिन चाहिँ उडाउ पुत्र जब आफ्नो बुवाको घरमा फर्कन्छ मेरा प्रियहरू, आफ्नो बुवाले आफ्नो घरको ढोकानिममा सधैँभरि हेर्थ्यो मेरो छोरा फर्केर आउँछ कि भनेर।
मेरो बुवाले, तपाईँको मेरो बुवाले बाटो हेर्दै हुनुहुन्छ, ढोकामा बसेर, स्वर्गको ढोका निमा बसेर भन्दै हुनुहुन्छ, मेरो घरमा आउँछ कि मेरो छोरा मेरो घरमा आउँछ एक दिन। जब उडाउ पुत्र हिँड्न नसक्ने अवस्थामा बोक बगाइदियो, सबै कुरादेखि त्यागेको रित्तिएको व्यक्ति थियो। अनि आफ्नो बुवाले आफ्नो छोरालाई देख्छ। जब आफ्नो छोरालाई देख्छ, ऊ चाहिँ दौड्दै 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 रुँदै आफ्नो छोरालाई अँगाल्दैछ। मेरा प्रियहरू, चाहे तपाईँ हामी पापमा फसौँ, चाहे हामी बुवादेखि हामी रिसेर टाढा भएकौँ, तर परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ। बुवाले हामीलाई अँगाल्नुहुन्छ। उडाउ पुत्रलाई अँगालो हालेर छोरालाई दामी औँठी लगाइदिएको छ, नयाँ वस्त्र दिएको छ। आज तपाईँलाई र मलाई यस घडी समयमा मेरा प्रियजनहरू, आज तपाईँलाई र मलाई नयाँ वस्त्रले नयाँ गराउन चाहनुहुन्छ, नयाँ औँठी दिँदै हुनुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यस घडी समयमा। स्वर्गतिर हात उठाउँदै भन्नुहोस्, मुख खोलेर भन्नुहोस्, मुख खोलेर भन्नुहोस्, बुवा म फर्केर आउँछु तपाईँको घरमा, म आफ्नो घरमा आउँदैछु। सबले प्रार्थना गर्नुहोस् चिच्याएर, स्वर खोलेर प्रभुलाई भन्नुहोस्, आफ्नो अपराध गल्तीबाट क्षमा माग्नुहोस्। तपाईँहरू यता आउनुहोस्, तपाईँहरू यता आउनुहोस्। Oh, hallelujah, hallelujah. Oh, महिमा तपाईँलाई प्रशंसा।
Yes.
Hallelujah.
Yes, brother. Yes.
पवित्र आत्मा, पवित्र आत्मा, हामी तपाईँलाई स्वागत, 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 स्वागत गर्छौँ। प्रभु, हाम्रो अपराध गल्तीबाट हामी क्षमा चाहन्छौँ। तपाईँको रगतले धुनुहोस्, धुनुहोस्। सबैजनाले आवाज खोल्नेछौँ, आवाज खोल्नेछौँ। बाहिर सबैजनाले आवाज खोल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्।
Yes.
येशूको राज्य आउनेछ, येशूको राज्य आउनेछ, येशूको राज्य आउनेछ, परमेश्वरको राज्य नजिकै छ।
Jesus, yes. Yes. Glory, glory.
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै छ।
Yes, glory, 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 glory.
पश्चाताप जसले गर्छ उनीहरूको लागि स्वर्गको राज्य नजिकै छ।
Oh,
Yes, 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 पवित्र आत्मा।
Thank you, Jesus. Thank you, Father. Thank you, Father.
स्वर्गतिर हात उठाउँदै प्रार्थना गर्न थाल्नुहोस्, आवाज खोल्नुहोस्।
Jesus, glory. Oh,
हालेलुया, हालेलुया, हालेलुया।
Jesus, yes, glory, glory, glory.
पवित्र आत्मा, सबैले हात उठाउँदै प्रार्थना गर्नुहोस्। उठेर, तपाईँहरू ठाउँमा उठेछौँ, उठेर प्रार्थना गर्न थाल्नुहोस्।
Jesus, glory, Jesus, glory, Jesus,
कतिजना चङ्गाइ हुन चाहनुहुन्छ हात उठाउनुहोस्।
glory, glory,
कतिजना तपाईँ निको हुन चाहनुहुन्छ, आत्मामा चङ्गाइ चाहनुहुन्छ, शारीरिक रूपमा चङ्गाइ चाहनुहुन्छ अरे।
Jesus, glory,
hallelujah.
Jesus, yes, Yes, Father Jesus, glory. Oh, Ralaba Shandara Laba. Thank you, Father Jesus. Hallelujah. Oh, Ralaba Shandara Laba Laba Laba. Oh, Ralaba Shandara Laba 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 Laba. Oh, Ralaba Shandara Laba Laba Jesus. Yes, Father, glory.
Hallelujah. सबैजनाले आवाज खोलेर प्रार्थना गरौँ, मुख खोलेर प्रार्थना गरौँ।
Yes, Father, glory. Yes, Father, glory. Holy Spirit, Holy Spirit, Holy Spirit. Yes, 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 yes. Yes, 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 yes. Glory, glory, glory. Oh, Ralaba Laba Laba Laba. Oh, Ralaba Laba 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 Laba. Oh, Ralaba Laba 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 Shandara Jesus.
पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ।
Glory, glory. Oh, Jesus. Yes, yes, yes. Yes. Yes, Holy Spirit. Yes, Jesus. Yes, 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 yes. Glory, glory. Oh, Ralaba Laba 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 Shandara Laba Laba Jesus. Yes, thank you, Father. Thank you, Father. Thank you, Father.
सबैजनाले पश्चाताप गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, आफ्नो हृदयको ढोका खोल्नुहोस्।
Yes, thank you, Father. Thank you, Father. Oh, Ralaba Laba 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 Shandara Jesus. Yes. Yes, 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 yes. Glory.
सबैजनाले आफ्नो हृदयको ढोका खोल्नुहोस्, आफ्नो पाप गल्तीहरूलाई पश्चाताप गर्नुहोस्।
Yes, Jesus. Yes, Jesus. Yes, yes.
यो समयमा, अब यो समय अहिले आउनुहुन्छ।
Oh, Ralaba Shandara, मेरा पापहरू, अधर्महरू, मेरा सबै भुलहरू क्षमा
हालेलुया!
Oh, Ralaba Shandara Laba Laba Jesus. Yes, Father.
येशूको राज्य आउँदैछ।
Yes, yes, yes.
तपाईँको मेरो जीवनमा येशूको राज्य आउँदैछ।
Oh, Ralaba Shandara Laba Laba. Oh, महिमा, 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 महिमा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Oh, glory, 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 glory.
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत, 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 स्वागत गर्छु तपाईँलाई।
Oh, Rabba, ba, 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 Jesus, yes, Father, glory. Oh, Ralaba Shanda, Ralaba, Laba, Laba. Oh, Ralaba Shanda, Ralaba, thank you, Jesus. Yes, Father, glory. Holy Spirit. Yes, Jesus, glory. Yes, Jesus, glory. Oh, Ralaba, Laba, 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 Shanda, Laba, Jesus. Yes, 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 yes. Yes, Father, glory, Jesus.
हामी सबैजना उठ्नेछौँ, आफ्नो ठाउँमा उठ्नेछौँ, आफ्नो ठाउँमा उठ्नुहोस्।
Yes. Laba, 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 Laba. Oh, Ralaba Shanda, Ralaba, Jesus. Yes, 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 Father, glory. Oh, Ralaba Shanda, Ralaba, Jesus. Yes, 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 yes. Yes, Jesus.
स्वर्गतिर हात उठाउँदै तयारी अवस्थामा बस्नुहोस्, तयारीमा हुनुहोस्।
Yes, Jesus. Ralaba Shanda, Ralaba, Laba, Laba.
पवित्र आत्माको आगो झर्दैछ।
Oh, Ralaba, Laba, Laba, Laba. Oh, Ralaba, Laba, Laba, Shanda, Ralaba, Laba.
म तपाईँको नजिक आउँदैछु, म तपाईँको नजिक आउँदैछु।
Jesus, glory, Jesus, Jesus, glory,
तयारी गर्नुहोस् आफूले आफूलाई, आफूले आफूलाई तयारी गर्नुहोस्,
glory, glory, glory. Oh, Ralaba Shanda.
पश्चाताप गर्नुहोस्।
Laba, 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 Shanda.
येशूले नयाँ काम गर्दै हुनुहुन्छ।
Yes, महिमा, महिमा, महिमा। Oh, Ralaba, Laba, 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 Shanda, Laba, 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 Laba. Oh, Ralaba, Laba, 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 Jesus. Yes, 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 yes. Yes, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. पवित्र आत्मा, thank you, Jesus.
ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु जोरसँग।
Yes, Jesus. Oh, Ralaba, Shanda, Laba, Laba, Laba.
सबै अन्धकारका शक्तिले
Jesus, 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 Jesus.
कतिजना तपाईँ चङ्गाइ हुन चाहनुहुन्छ, रोगी बिरामी हुनुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा तयारी अवस्थामा बस्नुहोस्।
Hallelujah, Jesus. Jesus, hallelujah.
तपाईँलाई प्रभुले चङ्गाइ दिन चाहनुहुन्छ, छुटकारा दिँदै हुनुहुन्छ। प्रभुले भन्नुभयो, जसले मलाई विश्वास गर्छ मैले गरेको काम गर्छ, अनि मैले गरेको काम भन्दा पनि अझ ठुलो काम गर्छ।
Amen. Hallelujah. Oh, Ralaba.
पवित्र आत्मा, सबैले आवाज खोलेर प्रार्थना गर्नुहोस्, कसले पनि नरोकिनुहोस्। कराएर प्रार्थना गर्नुहोस्, चिच्याएर प्रार्थना गर्नुहोस्, आवाज खोल्नुहोस्। तपाईँको आवाजले स्वर्गको ढोका खोल्दैछ। तपाईँको पश्चातापको आवाजले स्वर्गको ढोका खोल्दैछ।
परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशूको नाममा, येशूको नाममा चङ्गाइको हिलिङको घोषणा गर्छु। तपाईँको सामर्थ्य नाममा, तपाईँको सामर्थ्य नाममा। Fire in the name of Jesus. Oh, Rikara. येशू अझ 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 अझ।